यहाँहरू सम्पूर्णलाई आज बिहानको वचनमा स्वागत गर्न चाहन्छु। परमेश्वर साँच्चै नै महान हुनुहुन्छ। उहाँ सर्वज्ञानी, सर्वव्यापी अनि सर्वशक्ति महान परमेश्वर हुनुहुन्छ। अनि उहाँको योजना अनुसार, उहाँको इच्छा अनुसार चलेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि यो बिहान म परमेश्वरको वचनबाट हजुरहरूको माझमा नयाँ करारको पुस्तकबाट नै मैले आज बिहान परमेश्वरको वचनलाई लिएर आएको छु। धेरैजनाले सुनिसक्नु भएको हुनसक्छ। हामी सुने तापनि पटक पटक जब हामी सुन्छौँ, यसलाई मनन गर्छौँ, अझै बुझ्नलाई परमेश्वरले हामीलाई ज्ञान, बुद्धि अनि समझ शक्ति दिनुहुन्छ। हामी यस समयमा लुकाको पुस्तकबाट यो बिहान परमेश्वरको वचनलाई हेर्नेछौँ। लुकाको पुस्तक 13 अध्यायको 6 देखि 9 पदलाई हामी यो बिहान परमेश्वरको वचनबाट हेर्नेछौँ। हजुरहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ, छैन भने सुन्न सक्नुहुन्छ। अनि लुकाको पुस्तक 13 अध्यायको 6 देखि 9 पदसम्मलाई यो बिहान मैले हजुरहरूको माझमा परमेश्वरको वचनबाट प्रस्तुत गर्न गइरहेको छु। लुकाको पुस्तकको 13 अध्यायको 6 देखि 9 मा यसरी लेखेको छ, म यहाँ पढ्नेछु। 6 पदमा लेखिएको छ, 13 को 6 पदमा, त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दाखबारीमा एउटा अन्जिरको बोट रोपेको थियो। त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखमा फल खोज्दैछु तर पाउँदिन। यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? तर मालीले भन्यो, हजुर, यसलाई अझै 1 वर्ष रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसलाई ढालिदिनुहोस्। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको। 6 देखि 9 पदलाई मैले यहाँ अध्ययन गरेको छु र आजको वचनको शीर्षक मैले लिएको छु, एक मालिकले बगैँचाबाट गर्ने अपेक्षा भनेर वचनको शीर्षक मैले लिएर आएको छु, एक मालिकले बगैँचाबाट गर्ने अपेक्षा। अनि साँच्चै नै लुकाको पुस्तक चाहिँ लुकाले इस्वी सम्वत 65 देखि 70 को बीचमा माननीय थियोफिलस र अन्य जातिहरूका लागि लेखेका हुन् र आजको दिनमा चाहिँ त्यो वचन तपाईँ र हामी सबैजनाको लागि पनि हो। अनि लुका चाहिँ एक वैद्य थिए भन्ने कुरा चाहिँ कलस्सी 4:13 पनि हामी बताउँछ कि लुका चाहिँ को थिए त भन्दा लुका चाहिँ एक वैद्य थिए। अनि लुका पावलका घनिष्ठ सहयोगी पनि थिए र पावल कैदमा भएको बेलामा पनि लुका उनीसँगै उनको सेवामा थिए भन्ने कुरा चाहिँ हामी त्यहाँनिर ऐतिहासिक पृष्ठभूमिमा हेऱ्यौँ भने त्यहाँनिर लुकाको पुस्तकको त्यहाँ परिचयमा नै हामी पाउँदछौँ। र साँच्चै नै कुन सन्दर्भमा चाहिँ परमेश्वरले यो कुरा चाहिँ यहाँनिर भन्नुभयो त भन्दाखेरि जब 13 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर 13 अध्यायको सुरुवातमा नै एउटा घटना भएको छ। गालिलीहरूलाई चाहिँ पिलातसले उनीहरूको रगत समेत नै बलिदान गरेको छ। त्यहाँनिर 18 जना गालिलीहरू मरेका छन् र उनीहरू पापी भएको कारण यसरी मर्नु पर्यो भन्दै गर्दाखेरि चाहिँ येशूले यहाँनिर एउटा जवाफ दिनुभएको छ। मानिसहरू कसरी मर्छन् भन्दा पनि साँचो पश्चाताप गर्नु चाहिँ महत्त्वपूर्ण हो। यदि पश्चाताप गरेनौ भने तिमीहरूको हालत पनि योभन्दा खतरनाक हुन सक्छ भनी बताउनु भयो। अनि यही सन्दर्भमा चाहिँ प्रभुले यहाँनिर यो दृष्टान्त बताउनु भएको चाहिँ हामी पाउँदछौँ र यस खण्डलाई हामी यस समयमा हेर्नेछौँ। आज लुका 13:6-9 चाहिँ मैले दुईवटा बुँदामा रहेर हजुरहरूको माझमा परमेश्वरको वचनलाई प्रस्तुत गर्न गइरहेको छु। 6 देखि 9 पदलाई हामीले दुईवटा बुँदामा लिएर आएको छु र पहिलो बुँदामा मैले लिएर आएको छु अपेक्षा अनुसार हरेक समय फल फलाउने व्यक्ति बन्नुपर्दछ भनेर 6 र 7 पदलाई मैले लिएर आएको छु। हामी चाहिँ अपेक्षा अनुसार हरेक समय फल फलाउने व्यक्ति बन्नुपर्दछ। है, साँच्चै नै यहाँनिर एउटा दृष्टान्तमा परमेश्वरले बताउनु भएको छ, कुनै मानिसले, एकजना मानिस छ जसले दाखबारी लगायो, त्यहाँनिर एउटा अन्जिरको बोट रोपेको थियो अनि त्यो बोटमा चाहिँ फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको रुखबाट फल खोज्दैछु तर पाउँदिनँ है। त्यहाँनिर 3 वर्ष अगाडिदेखि जुन बोट रोपिएको थियो त्यहाँनिर चाहिँ फलको आशा गरेर रोपिएको थियो। अनि फलको आशा गरेर रोप्दाखेरि त्यहाँनिर फल नफल्दा चाहिँ के भयो त भन्दा काटिदियो, अब यसले चाहिँ जमिन मात्र किन ओगट्ने भनेर त्यहाँनिर भनेको छ। अनि साँच्चै नै हामीले पनि, हामी धेरैजना किसानबाटै आएको कारणले गर्दा हामी जे रोप्छौँ हामीले फलको आशा गरेर नै रोप्दछौँ, हामीले केही पाउने आशाले नै रोप्दछौँ, त्यहाँबाट केही उब्जनी हुन्छ भन्ने आशाले नै हामी रोप्दछौँ। अनि साँच्चै नै त्यहाँनिर पनि एउटा मालिकले चाहिँ बगैँचामा दाखबारीको बोट रोपेको छ केही आशा गरेर, केही पाउने आशाले, त्यहाँबाट केही फल बटुल्ने आशाले रोपेको छ। अनि यहाँनिर अपेक्षा अनुसार हरेक समय फल फलाउने व्यक्ति हामी बन्नुपर्छ भन्ने कुरा मत्ती 21:19-20 हामी हेर्छौँ भने त्यहाँनिर यसरी लेखेको छ। म हजुरहरूको माझमा पढ्नेछु मत्तीको पुस्तक 21 अध्यायको 19-20 यहाँनिर म हजुरहरूको माझमा अध्ययन गर्नेछु। 19 र 20 पदमा यसरी लेखिएको छ। 19मा लेखिएको छ, बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसका पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिले फल नफलोस्। र त्यो अन्जिरको रुख तुरुन्तै ओइलाइहाल्यो। यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अन्जिरको बोट कसरी तुरुन्तै ओइलाइहाल्यो? है, त्यहाँनिर येशू ख्रीष्ट जब त्यहाँनिर जाँदै हुनुहुन्थ्यो अनि उहाँ चाहिँ भोकाउनु भयो। त्यसपछि उहाँले अन्जिरको रुखमा केही फल छ कि भनेर हेर्नुभयो र त्यहाँनिर चाहिँ पातभन्दा बाहेक केही पनि पाउनु भएन। त्यसपछि त्यहाँनिर चाहिँ अबदेखि उपरान्त तमा कहिले फल नफलोस् भनेर चाहिँ अन्जिरको रुखलाई चाहिँ येशू ख्रीष्टले श्राप दिनुभएको कुराहरू हामी पाउँदछौँ। अनि साँच्चै नै परमेश्वरले पनि तपाईँ र मबाट केही न केही फलको आशा राखेर नै तपाईँ र मलाई छान्नु भएको छ है। हुन त हामी योग्य भएको कारणले, धनी भएको कारणले, एकदमै धर्मी भएको कारणले परमेश्वरले छान्नु भएको होइन। हामी पापी छँदा नै परमेश्वरले तपाईँ र मलाई छान्नुभयो। के को लागि त भन्दाखेरि तपाईँ र मबाट चाहिँ के फल फल्छ भन्ने अपेक्षा राखेर उहाँले तपाईँ र मलाई चुन्नु भएको छ। उहाँले तपाईँ र मबाट केही न केही अपेक्षा गर्नुभएको छ, अरू केही अपेक्षा गर्नुभएको छैन, तर त्यो फलको अपेक्षा गर्नुभएको छ। हरेक समय चाहिँ फल फलाउने व्यक्ति चाहिँ यो बनोस् भनेर उहाँले त्यो अपेक्षा राखेर तपाईँ र मलाई चुन्नु भएको छ, तपाईँ र मलाई छान्नु भएको छ। अनि मर्कुस 11:12-14 पनि हामी हेर्छौँ भने त्यहाँनिर भनेको छ, जुनसुकै समय चाहिँ मालिक आउनुहुन्छ र फलको खोजी गर्नुहुन्छ। यसकारण हरेक समय फल फल्ने व्यक्ति चाहिँ त्यहाँनिर बन्नुपर्ने कुराहरू बताइएको छ। मर्कुसको पुस्तकमा 11:12-14 हामी पढ्छौँ भने पनि मालिक चाहिँ जुनसुकै बेला पनि आउन सक्नुहुन्छ, जुनसुकै बेला उहाँ आउनुहुन्छ, तर त्यो बेलामा चाहिँ उहाँले फलको खोजी गर्नुहुन्छ। हामीबाट अरू केही चाहनुहुन्न। तैँले पृथ्वीमा रहँदा कति खाइस्, कति कमाइस्, कतिवटा सम्पत्ति जोडिस्, घर घडेरी जोडिस्, त्यो केही पनि हेर्नुहुन्न, तर कति फल फलाइस् भन्ने कुरा चाहिँ फलको खोजी चाहिँ तपाईँ र ममा गर्नुहुन्छ। र यसकारण चाहिँ हरेक समय फल फल्ने व्यक्ति चाहिँ हामी बन्नु पर्दछ है। यदि हामीले फल पाएनौँ भने, हामीमा त्यो फल भएन भने के हुन्छ त भन्दा हामी चाहिँ एउटा जमिनलाई ओगट्ने एउटा रुख मात्र बन्दछौँ। अनि मलाई थाहा छ कि मैले पनि हामी एकचोटि अनि मकै रोप्यो, अनि मकै रोप्दाखेरि जब धान चमरा आउँछ अनि त्यो धान चमरा आउने बित्तिकै फल फल्ने रुखमा चाहिँ त्यो सुत्ला पनि सँगसँगै लागेर आउँछ। अनि जुन रुखमा चाहिँ जुन बोटमा फल फल्दैन त्यो बोटमा सुत्ला लाग्दै लाग्दैन। अनि के हुन्छ त भन्दा अर्को बोटलाई पनि डिस्टर्ब गर्छ, अलिक पुष्ट फल फल्दैन भनेर चाहिँ त्यो मकैको बोटहरू बिच बिचको त्यो फल नलागेको रुखहरूलाई छिवल्ने अनि बाख्रालाई भैँसीलाई खुवाउने, किन भन्दा त्यो जमिन ओगट्यो भने अर्को फल फलेको बोटलाई पनि डिस्टर्ब गर्छ भनेर त्यस्तो गर्ने गरेको थियो। भनेपछि के हो त भन्दाखेरि हामी चाहिँ फल नफलिकन एउटा वृक्ष मात्र भएर बस्यो भने त्यसले हामीलाई केही पनि महत्त्व दिँदैन। किनभने फल एउटा रुखको अस्तित्व भनेको चाहिँ त्यसले फलले दिँदछ होइन, रुखको परिचय चाहिँ त्यसको फलले दिँदछ। अनि फल बिनाको रुखको चाहिँ कुनै पनि अस्तित्व नै हुँदैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हरेक समय फल फल्ने व्यक्ति चाहिँ हामी हुनुपर्छ भन्ने कुरा चाहिँ मर्कुस 11:12-14 पनि हामीलाई बताउँदछ। हरेक समय फल फल्ने, सिजन अनुसार मात्र होइन, सिजन समय र बेसमय, पावलले भनेको जस्तै समय र बेसमय जुनसुकै समयमा पनि फल फल्ने व्यक्ति चाहिँ तपाईँ र म बन्नु पर्दछ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। यस समयमा हामी यूहन्ना 15:16 पदलाई पनि हेर्नेछौँ। त्यहाँनिर के लेखिएको छ यूहन्नाको पुस्तक 15 अध्यायको 16 पदमा म यहाँ पढ्नेछु। 15:16 यसरी लेखिएको छ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। है, यहाँनिर यूहन्नाको पुस्तकमा पनि लेखिएको छ, यूहन्नाको 15:16 चाहिँ मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने, तिमीहरूलाई नियुक्त गरे, के का लागि त भन्दा जाऊ र फल फलाओ, फल फलाउनको निम्ति र अनि तिमीहरूको फल चाहिँ रहिरहोस् भनेर त्यहाँनिर भनिएको छ। अनि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ, तपाईँ र मलाई नियुक्त गर्नुभएको छ, तपाईँ र मलाई छान्नु भएको छ। के का लागि त भन्दा फल फलोस् र त्यो फल चाहिँ रहिरहोस्, केही समय फल्ने अनि झरिहाल्ने होइन, तर त्यो फल चाहिँ रहिरहोस् भन्नेको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई चुन्नुहुन्छ। जब त्यो फल फल्छ अनि त्यहाँबाट फल फलेर त्यो फल तिमीहरूमा रहिरहोस्, यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ भनेर भनिएको छ। बिना फल चाहिँ हामीले केही पनि कुराहरू प्राप्त गर्न सक्दैनौँ अनि फल बिना चाहिँ हाम्रो कुनै अस्तित्व नै रहँदैन। अनि जब हामीले फलको कुरा गरिरहेका छौँ, यहाँनिर फल, एउटा फलको विषयमा हामीले हेर्दैछौँ, त्यो फल चाहिँ के हो त भन्दाखेरि पवित्र आत्माको फल हो। गलाती 5:22 हामीले हेर्छौँ भने त्यहाँनिर पवित्र आत्माको फल दिएको छ।
त्यहाँ धेरैवटा दिएको छ, तर एउटै कुरा के हो त भन्दा पवित्र आत्माको फल हो, एउटै फल हो। त्यहाँनिर फलभित्र धेरै गुणहरू भए जस्तै, फलभित्र त्यहाँनिर धेरै दानाहरू भए जस्तै फल चाहिँ एउटै छ, तर त्यहाँनिर धेरैवटा छ। प्रेमका कुराहरू, धैर्यताका कुराहरू, नम्रताका कुराहरू हामी हेर्छौँ भने पाउँदछौँ। गलाती 5:22 यहाँ यसरी लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता स्वयं हुन् भनेर त्यहाँनिर गलाती 5:22 हामीले पाउँदछौँ। फलको कुरा गरिरहँदाखेरि हामीले हेरेको जस्तो त्यो भौतिक फल होइन कि यहाँनिर पवित्र आत्माको फलको विषयमा कुरा गरिएको छ। जब तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्यौँ तब तपाईँ र मेरो जीवनमा चाहिँ पश्चाताप सहितको फल फल्नु पर्दछ है। हामीले 13 को सुरुवातमा हेरेको छौँ, त्यहाँनिर पश्चाताप गरेनौ भने तिमीहरूको अवस्था पनि, तिमीहरूको गति पनि त्यस्तै हुन्छ भन्ने कुरा, विनाश हुन्छ भन्ने कुरा 13 को सुरुवातमै हामीले पाउँछौँ। त्यही प्रसङ्गमा चाहिँ परमेश्वरले यो दृष्टान्त भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा चाहिँ जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, तपाईँ र मेरो जीवनमा चाहिँ एउटा पश्चाताप सहितको फल फलेन भने चाहिँ हाम्रो जीवन व्यर्थ हुँदछ। अनि त्यो जब यो फल फल्नको निम्ति, पवित्र आत्माको फल तपाईँ र मेरो जीवनमा देखिनको निम्ति, फल्नको निम्ति त पहिलो कुरा चाहिँ के हुनुपर्छ त भन्दा पश्चाताप हुनुपर्छ। जबसम्म पश्चाताप गर्न सक्दैनौँ, साँचो पश्चाताप गर्दैनौँ भने हामीले पुरानो कुराहरूलाई मार्न सकिरहेका हुँदैनौँ, पुरानो कुराहरूलाई त्याग्न सकिरहेका हुँदैनौँ, पुरानो स्वभावहरूलाई हामीले छोड्न सकिरहेका हुँदैनौँ। अनि जब पुरानो कुराहरूलाई हामीले छोड्न नसकेपछि हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको फल फल्न सक्दैन। यस कारणले गर्दाखेरि यो पवित्र आत्माको फल, प्रेमका कुराहरू, प्रेम हामीमा हुनुपर्छ, आनन्द र शान्ति, धैर्यको कुरा, दयाको कुरा, भलाइको कुरा, यी सबै कुराहरू हुनको निम्ति चाहिँ तपाईँ र मेरो जीवनमा पश्चाताप हुनुपर्छ। जब हामी पश्चाताप गरेर साँच्चै परमेश्वरतिर फर्कन्छौँ अनि पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। जब पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ तब हाम्रो जीवनमा चाहिँ यी फल चाहिँ देखिन थाल्दछन्। यी फल चाहिँ तपाईँ र मेरो जीवनमा देखिन थाल्दछन्। अनि यो फल चाहिँ फल्नु पर्दछ, किनभने परमेश्वरले पनि यही अपेक्षा गर्नुभएको छ। तपाईँ र मसँग अरू कुनै पनि कुराको अपेक्षा गर्नुभएको छैन कि हरेक समय चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ फल फलेको उहाँ चाहनुहुन्छ। प्रभुको उपस्थितिमा मात्र होइन, सङ्गति जाँदा मात्र होइन, शनिबार मात्र होइन, जुम अनलाइन सङ्गतिमा बस्दा मात्र हामी ठिकठाक देखिएर बस्ने होइन, तर जुनसुकै समय पनि हामी जहाँ जाँदा पनि हाम्रो कार्यक्षेत्रमा, हामी कतिजना यहाँ व्यापार गर्छौँ, व्यवसायको क्षेत्रमा, जुनसुकै ठाउँमा हामी गए तापनि तपाईँ र मेरो जीवनबाट यी फल चाहिँ देखिनु पर्दछ। जब यो फल मानिसले देख्दछन् तब मात्र फलले चाहिँ त्यो रुखको एउटा आकर्षण दिँदछ होइन। त्यस कारणले गर्दा तपाईँ र म, परमेश्वर स्वयं दाखको बोट हुनुहुन्छ, तपाईँ र म हाँगाहरू भनेर यूहन्नाको पुस्तकमा 15 हामी पाउँदछौँ। उहाँ चाहिँ दाखको बोट अनि हामी चाहिँ हाँगाहरू हौँ। अनि हाँगाहरूमा फल लाग्दछ अनि त्यो रुखको शोभा चाहिँ त्यो फलले दिनुपर्दछ। अनि तपाईँ र म चाहिँ हाँगाहरू भएर एउटा असल फल फल्ने व्यक्तिहरू चाहिँ बन्नु पर्दछ। त्यो चाहिँ के हो त भन्दा पवित्र आत्माको फल हो। त्यो चाहिँ के त, त्यो फल चाहिँ के छ त भन्दा प्रेमको कुरा छ त्यहाँनिर, दयाको कुरा छ, भलाइको कुरा छ, आत्मसंयमको कुरा छ, विश्वस्तता, नम्रताका कुराहरू छन्। यी कुराहरू सबै के हो त भन्दा एउटा फल हो। एउटा फलभित्र भएको कुराहरू चाहिँ यी कुराहरू तपाईँ र मेरो जीवनमा भएन भने, त्यो फल भएन भने त्यो चाहिँ के हो त भन्दा एउटा जमिन ओगट्ने, जमिन मात्र ओगटेका छौँ हामीले होइन। हामी क्रिस्चियन मात्र भनिएका छौँ, क्रिस्चियन मात्र बनिएका छौँ, तर वास्तविकमा साँचो रूपमा हामी उहाँको चेला हुन सक्दैनौँ। किनभने यूहन्ना 15:8 हामीलाई स्पष्ट रूपमा बताउँछ, यदि तिमीहरूले चाहिँ धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ भनेर त्यहाँनिर भनेको छ। अनि एउटा म चाहिँ साँच्चै परमेश्वरको चेला हुँ भन्ने प्रमाणित गर्नको निम्ति तपाईँ र मेरो जीवनमा त्यो फल देखिनुपर्छ। यदि फल देखिएन भने त्यो चाहिँ कुन रुखको कुन बोट हो भनेर चाहिँ यो चाहिँ कुन फल हो भनेर चिन्न सकिँदैन नि त। त्यो चिन्नको लागि पनि फलको आवश्यकता पर्दछ। अनि त्यो फल चाहिँ तपाईँ र मैले एउटा असल फल सबै समय हामी चाहिँ फल फलाउने व्यक्ति तपाईँ र म बन्नुपर्छ, तपाईँ र म हुनुपर्छ भन्ने कुरा चाहिँ आज बिहान हामी परमेश्वरको वचनबाट पाउँदछौँ। अनि गलाती 5:22 चाहिँ त्यो फल चाहिँ के हो त भन्दा पवित्र आत्माको फल हो। अनि फिलिपी 4:17 हामी हेर्छौँ भने त्यहाँनिर पनि पावलले फिलिपीको मण्डलीलाई भनेका छन् फिलिपी 4:17, मैले भेटी खोजेको होइन तर म तिमीहरूमा यस्तो फलको आशा राख्छु भनेर त्यहाँनिर भनेको छ है। अनि त्यो फलको आशा चाहिँ परमेश्वरले हाम्रो जीवनबाट गर्नुहुन्छ। अनि पावलले पनि त्यहाँ फिलिपीको मण्डलीहरूबाट अरू भेटीको आशा गर्नुभएको छैन, त फलको आशा गर्नुभएको छ।
अनि सबै समयमा तपाईँ र मबाट एउटै आशा चाहिँ परमेश्वरले गर्नुभएको छ, त्यो चाहिँ के हो त भन्दा फल हो। पवित्र आत्माको फल चाहिँ तपाईँ र मेरो जीवनमा सबै समय फलिरहेको परमेश्वर चाहनुहुन्छ। अनि हामीबाट परमेश्वरले हरेक समय पश्चाताप सहितको फलको आशा राख्नु भएको छ। त्यो फल फलाउन हामीले चाहिँ के गर्नुपर्छ त अब हैन? हामीले बाट परमेश्वरले चाहिँ फलको आशा त राख्नु भएको छ। परमेश्वरमा हामीले फल त फलाउन चाहन्छौँ, तर हामी आफै स्वयंले म आफै नै यो फल फलाउँछु भनेर चाहिँ सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यूहन्ना 15:5 स्पष्ट रूपमा बताइएको छ। यूहन्नाको पुस्तक 15 अध्यायको 5 म हजुरहरूको माझमा पढ्नेछु र परमेश्वरको वचनले नै हामीलाई स्पष्ट बताउँछ। यूहन्ना 15:5 यहाँ यसरी भनेको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ भनेर त्यहाँनिर स्पष्ट रूपमा बताइएको छ। अनि हामीले फल, परमेश्वरले तपाईँ मबाट फल चाहनुहुन्छ अनि हामीले फल फलाउनु पर्छ। अनि त्यो फल फलाउनको निम्ति चाहिँ हामीले के गर्नुपर्छ त भन्दा हामी चाहिँ परमेश्वरमा रहनुपर्छ, उहाँको वचनमा रहनुपर्छ, उहाँको आज्ञामा रहनुपर्छ। अनि उहाँ चाहिँ साँचो दाखको बोट हुनुहुन्छ, हामीहरू हाँगाहरू हौँ। अनि एउटा रुखसँग हाँगा अलग गएपछि के हुन्छ? सुक्छ, अनि सुकेपछि आगोमा फालिनु, नष्ट गर्नुभन्दा विकल्पमा केही हुँदैन। त्यही कारण हामी परमेश्वरबाट अलग भएर, परमेश्वरको वचनबाट, परमेश्वरको उपस्थितिबाट अलग भएर चाहिँ यो फल हामी फलाउन सक्दैनौँ। तर यो फल फल्नको निम्ति, यो फल फलाउनको निम्ति चाहिँ सधैँभरि तपाईँ र म उहाँको वचनमा रहनुपर्छ, उहाँको आज्ञामा रहनुपर्छ। सङ्गतिमा बस्दा अनि तपाईँ र मैले जिम्मेवारी पाउँदा मात्र होइन कि सबै समय भनेको छ है यहाँनिर। त्यो फल चाहिँ सधैँभरि रहिरहोस् भनेर त्यहाँनिर यूहन्ना 15:16 पनि भनेको छ। अनि त्यो फल चाहिँ कुन समय त भन्दा सबै समय चाहिँ फलिरहनु पर्यो कि हामी जहाँ गए तापनि, जस्तो सुकै अवस्थामा भए तापनि, कतिपटक कतिपय समयमा चाहिँ एकदमै कठिन हुन्छ। अनि हाम्रो पनि सानो पसल छ, अनि मान्छेहरू विभिन्न थरीका मान्छे पसलमा आउँछन्। अनि कतिपटक यत्रो कुराले पनि कस्तो रिस उठ्ने कुरा गरे हुन्छ कि त सामानमा, अनि रिस त आइ नै हाल्छ। कतिपटक त्यो कन्ट्रोल गर्नलाई नि गाह्रो भइसकेको हुन्छ, तर पनि कन्ट्रोल गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि हामी चाहिँ परमेश्वरको जन भएको कारणले गर्दाखेरि पनि त्यो नम्रता चाहिँ हामीमा आउनु पर्ने हुँदो रहेछ है। कतिपटक म पनि पहिला चाहिँ एकदमै छिटो रिसाउने व्यक्तिमा म पर्छु, तर हिजो आज अलिकति अलिअलि कोपिला लागिरहेछ, फल फलिसकेको छैन, कोपिला लागिरहेछ है, फलको काण्ड लागिरहेछ। अनि म आफैले आफैलाई फेरि कन्ट्रोल गर्छु, अनि म रिसाइहाल्दिनँ, अनि हाँसेर त्यसलाई जित्नुपर्ने हुन्छ। रिस त भित्र आइरहेको हुन्छ, तैपनि प्रकट गरिहाल्नु मिल्दैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ एकदमै ध्यानमा दिनुपर्छ। कारण चाहिँ के हो त भन्दा तपाईँ र म चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू हो नि त होइन। येशू ख्रीष्टलाई विश्वास गरेको खातिर पनि हामीले यी कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै मार्दै जानुपर्दछ। जब हामीले मार्दै मार्दै जान्छौँ त्यो आफै मर्दै जाँदो रहेछ। जब हामीले त्यसलाई त्यो एकदमै मलजल गर्न थाल्छौँ अनि त्यो चाहिँ एकदम सप्रेर आउँदो रहेछ क्या। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले पुरानो कुराहरू, रिसका कुराहरू, पापका कुराहरूलाई चाहिँ मार्दै मार्दै अब पवित्र आत्माको फललाई चाहिँ हामीले गोडमेल गर्दै उमार्दै परमेश्वरको वचनमा चाहिँ तपाईँ र म हुर्किँदै जानुपर्छ। अनि जब हामी परमेश्वरको वचनमा हुर्किन्छौँ, प्रभुमा रहन्छौँ, उहाँको आज्ञामा रहन्छौँ, अनि हुर्कँदै जान्छौँ, बढ्दै जान्छौँ, त्यहाँनिर के हुन्छ त भन्दा असल फल फल्छ। त्यो फल चाहिँ केही समयको लागि मात्र होइन, सधैँको लागि फलि नै रहन्छ। त्यो चाहिँ निरन्तर रूपमा रहि नै रहन्छ अनि रहनु पर्दछ भन्ने कुरा पनि प्रभुको वचनले हामीलाई स्पष्ट रूपमा बताइएको छ। त्यस कारणले गर्दा तपाईँ र मबाट परमेश्वरले अपेक्षा गर्नुभएको फल अनि त्यो फल फलाउनको निम्ति चाहिँ हामी सधैँभरि परमेश्वरमा रहनुपर्छ। उहाँबाट अलग भएर चाहिँ हामीले फल फलाउन सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले यूहन्ना 15:5बाट हामी पाउँदछौँ। अनि जब हामी फल फल्छ, फिलिप्पी 1:11 भन्छ, परमेश्वरको महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकतामा फलले तिमीहरू चाहिँ भरिपूर्ण हौ भनेर त्यहाँनिर धार्मिकताको फलले चाहिँ तिमीहरू भरिपूर्ण हौ भन्ने कुरा चाहिँ फिलिप्पी 1:11 त्यहाँनिर हामीलाई बताएको छ। परमेश्वरको महिमा र प्रशंसाको निम्ति चाहिँ येशू ख्रीष्टद्वारा आउने धार्मिकतामा फलले तिमीहरू भरिपूर्ण हौ है। अनि जब परमेश्वर आउनुहुन्छ त्यो बेलासम्ममा परमेश्वरको महिमाको निम्ति, परमेश्वरको प्रशंसाको निम्ति नै हामीले भजन कोरस गाउँदा मात्र उहाँको महिमा हुने रहेनछ नि त। तपाईँ र मेरो जीवन चाहिँ एउटा फलदायी भएर जब फल फलेपछि चाहिँ त्यो होइन आराधना स्तुति गर्दै गरेको कुराहरू चाहिँ परमेश्वरको महिमा हुने रहेछ। अनि उहाँको वचनबाट अलगिएर, उहाँबाट अलगिएर गाएको गीत भजनले मात्र हामी परमेश्वरको महिमा गर्न सक्ने रहेनछौँ।
आजको बिहानको यो कुराले चाहिँ हामीलाई फिलिप्पी 1:11 भन्छ, परमेश्वरको महिमा र प्रशंसाको निम्ति चाहिँ हामी सधैँभरि उहाँमा रहेर फलदायी भएर जब हामी रहन्छौँ अनि हामी त्यो फलले चाहिँ हामी भरिपूर्ण भएर रहनुपर्छ भन्ने कुरा चाहिँ हामीले पहिलो खण्डबाट पायौँ। कि त भन्दा अपेक्षा अनुसार चाहिँ हरेक समय चाहिँ फल फलाउने व्यक्ति तपाईँ र म बन्नु पर्दछ। र दोस्रो बुँदामा मैले लिएको छु फल बिनाको रुखको परिणाम है। एउटा फल बिना तपाईँ र म हरेक समय चाहिँ फल फल्ने अपेक्षा अनुसार परमेश्वरले तपाईँ र मबाट जुन फलको अपेक्षा गर्नुभएको छ त्यो फलको अपेक्षा अनुसारको फल फल्ने व्यक्ति हामी बन्नुपर्छ। र दोस्रो बुँदामा यदि फल बिनाको रुखको परिणाम हैन, यदि चाहिँ फल बिनाको रुख हामी भयो भने त्यसको परिणाम चाहिँ कस्तो हुन्छ त भन्दा लुका 3:9 स्पष्ट रूपमा बताउँदछ। त्यहाँनिर लुका 3:9 यसरी लेखेको छ, अहिले बन्चरो रुखहरूको जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख ढालिनेछ र आगोमा फालिनेछ भन्ने कुरा चाहिँ लुका 3:9 अनि मत्ती 3:10 पनि हामी पाउँदछौँ। यदि हामी फल फलेको छैन, हामी जमिन मात्र ओगटेका छौँ, एउटा बुढो रुख भइसक्यो, बुढो भइसक्यो रुख र पनि अहिलेसम्म पनि फल दिन सकेको छैन भने त्यसको परिणाम चाहिँ के हो त भन्दा ढाल्ने र आगोमा फालिनु भन्दा विकल्प अरू केही पनि छैन। जुन रुखमा फल लाग्दैन मान्छेहरूले त्यही रुखलाई त बन्चरो ताक्ने हो, दाउराको खाँचो पर्छ आगो बाल्नको लागि। त्यसै गरी हामी पनि के हो त भन्दा एउटा बुढो भइसक्यो रुख चाहिँ एकदमै वृद्ध भइसक्यो र पनि फलको त कुनै छँदै छैन, अहिलेसम्म फल दिने त कुनै चालचलन छैन भने चाहिँ हामीलाई के हुन्छ त भन्दा त्यो चाहिँ आगोमा फालिनेछ। त्यो आगो चाहिँ के हो त भन्दा नरकको आगो है। यहाँ हामीले देखिरहेको बालिरहेको आगो भन्दा पनि धेरै डेन्जर आगो हो। त्यो आगोमा फालिनु भन्दा बाहेक अरू केही पनि हुँदैन। अनि त्यस कारणले गर्दाखेरि हामी फल फलाउने व्यक्ति चाहिँ एकदमै बन्नु आवश्यकता छ। किन भन्दा फल बिनाको रुखको परिणाम त हामीले देखि नै हाल्यौँ, त्यो चाहिँ के हो त भन्दा अनन्त दण्ड भन्दा अरू कुनै विकल्प नै छैन। त्यसकारण अहिले चाहिँ यो अनुग्रहको समय छ, हामी अनुग्रहको समयमा छौँ। यही समय ठिक समयमा हामी छौँ र यही समयमा नै हामीले हाम्रो जीवनलाई परिवर्तन गर्ने होइन, परमेश्वरमा पवित्र आत्माको फल फलाउने, परमेश्वरको अनुग्रहमा बढ्दै जाने, प्रभुको महिमामा बढ्दै जाने ठिक समयमा हामी आइपुगेका छौँ। ठिक समयमा परमेश्वरले तपाईँ र मलाई वचन दिनुभएको छ र यो समयमा नै हामी सचिएर परमेश्वरमा हामीले चाहिँ फल फलाउने व्यक्ति चाहिँ बन्नुपर्दछ। यूहन्ना 15:2 पनि त्यहाँनिर लेखिएको छ अनि यूहन्ना 15:6 पनि हरेक फल नदिने रुखहरू हाँगाहरू चाहिँ छिमलिनेछ अनि काटिनेछ, आगोमा फालिनेछ भनेर त्यहाँनिर बताइएको छ। अनि परमेश्वरको वचनले नै हामीलाई सबै कुरा स्पष्ट रूपमा बताइएको छ। अनि स्वर्ग र पृथ्वी टलेर जान्छ तर परमेश्वरको वचन चाहिँ कहिले पनि टल्दैन। परमेश्वरको वचनमा लेखेको हरेक कुरा चाहिँ पुरा हुन्छ नै। अनि हामी चाहिँ साँच्चै नै एउटा फल नदिने रुख, फल नदिने हाँगा भयो भने हाम्रो गति भनेको लास्टमा के हो त भन्दा त्यो आगोमा फालिने जलाइनु भन्दा अरू कुनै विकल्प छैन। त्यस कारणले गर्दा यो अनुग्रहको समयमा, यो ठिक समयमा हामीले परमेश्वरलाई पाएका छौँ। परमेश्वरले तपाईँ र मलाई ठिक समयमा नै छान्नु भएको छ, चुन्नु भएको छ, नियुक्त गर्नुभएको छ। यसकारण हामी हरेक समय परमेश्वरमा एउटा फलदायी व्यक्ति चाहिँ हामी बन्नुपर्दछ। र हामी अन्तिममा वचनको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। दोस्रो पत्रुस 3:9 म अन्तिममा पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ भनेर त्यहाँनिर लेखिएको छ। अनि दोस्रो पत्रुस 3:9 बताइएको छ। अनि यहाँ हामी लुकाको पुस्तकमा पनि यहाँ हेर्दै थियौँ, एउटा मालिकले 8 पदमा हेऱ्यो भने त्यहाँनिर तर मालीले भन्यो, हजुर यसलाई अझै एक वर्ष रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसलाई ढालिदिनुहोस् भनेर भनेको छ है। परमेश्वरले चाहिँ तपाईँ र म कोही पनि नाश नभएको, तपाईँ र म सबैजना बाँचेको परमेश्वर चाहनुहुन्छ, सबैले अनन्त जीवन पाएको परमेश्वर चाहनुहुन्छ। त्यही कारण कतिजनाले चाहिँ कसै कसैको भनाइ छ उहाँ ढिलो गर्नु, कसै कसैको त्यहाँ चाहिँ प्रभुको प्रतिज्ञा बारेमा चाहिँ उहाँ ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो चाहिँ गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् भनेर सबैजनाले पश्चाताप गरून् भनेर चाहिँ परमेश्वर केही समय धैर्यवान हुनुहुन्छ। उहाँले प्रतीक्षा गर्नुभएको छ, तपाईँ र मलाई यो समय दिनुभएको छ अझै पनि। अनि गोडमेल गरिरहेको छ हामी होइन, हामीलाई यहाँनिर गोडमेल गर्ने काम, मलजल गर्ने काम, पानी हाल्ने काम, हरेक कुरा यहाँनिर परमेश्वरको वचनबाट गरिएको छ। र यो गर्दा पनि तपाईँ र मेरो जीवनमा फल फलेन भने अब त्यसको अन्तिम परिणाम चाहिँ के हो त भन्दा आगो नै हो है। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो आदरणीय गुरुबाले पनि हरेक दिन बिहान दिउँसो बेलुका सबै समय तपाईँलाई गोडमेल गर्ने काम, हामीलाई पानी हाल्ने काम, अझै हुर्किन्छन् कि, बढ्छ कि, फल फल्छ कि भन्ने उद्देश्य त हो नि। हामीलाई हर समय एकदमै खटेर पानी हाल्ने, गोडमेल गर्ने काम गरिरहनु भएको छ। यति गर्दा गर्दै पनि तपाईँ र म चाहिँ एउटा रुख मात्र भयौँ, ठाउँ मात्र ओगट्यौँ, फल फलेन भने तपाईँ र मेरो अन्तिम परिणाम भनेको चाहिँ आगोमा फालिनु नै हो, नष्ट हुनु नै हो। त्यही कारणले गर्दाखेरि आज हामी चाहिँ त्यो नाश हुनबाट बच्नको निम्ति, त्यो नष्ट हुनबाट बच्नको निम्ति चाहिँ हामी हरेक समय प्रभुमा रहनुपर्छ। प्रभुमा रहेर एउटा असल फल फल्ने व्यक्ति, सबै समय चाहिँ फल फल्ने व्यक्ति हामी चाहिँ बन्नुपर्छ। जब हामी फल फल्छ तपाईँ र मेरो जीवनमा, हामी धार्मिकतामा प्रभुको महिमामा रहन्छौँ। यदि तपाईँ र मेरो जीवनमा फल फलेन भने तपाईँ र म आगोमा फालिने, नाश हुनेतिर हामी जान्छौँ। निर्णय गर्ने अधिकार चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ है। जबरजस्ती छैन यहाँनिर, सबैलाई गोडमेल गरिएको छ, पानी सबैलाई हालिएको छ, मलजल सबैलाई गरिएको छ। जुन रुखमा फल फल्छ त्यो असलै हुन्छ, जुन रुखमा फल फल्दैन त्यसको परिणाम चाहिँ हामीले भोग्नु नै पर्ने हुन्छ। त्यस कारणले गर्दा हामी एकदमै होसियार हुनुपर्छ। अनुग्रहको समयमा छौँ, ठिक समयमा हामीले प्रभुलाई पाएका छौँ र यो समयमा नै हामीले हाम्रो जीवनलाई पश्चाताप सहितको फल फलाउँदै हामी चाहिँ प्रभुमा रहेर प्रभुको वचनमा हुर्कँदै बढ्दै एउटा असल फल दिने व्यक्ति चाहिँ तपाईँ र म बन्नुपर्छ भन्ने कुरा आजको बिहानको वचनबाट परमेश्वरले हामीलाई देखाउनु भएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज बिहानको वचनलाई म यति नै राख्न चाहन्छु र बाँकी समय म आजको सञ्चालक स्यारन नानीलाई दिएर बिदा हुन चाहन्छु। हुन्छ, जय मसीह।